लमजुङ जिल्लाको दोर्दी गाउँपालिका वडा नम्बर 6 को किर्तिपुरमा अवस्थित श्री भगवान आधारभूत विद्यालयको 50औं स्वर्ण जयन्ती धुमधामका साथ मनाइएको छ। विद्यालयको स्वर्ण जयन्ती समारोहको यही माघ 12 गते नेपाल सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गरेका थिए। मन्त्री गुरुङले सो अवसरमा भगवान आधारभूत विद्यालयको स्वर्ण स्तम्भको पनि अनावरण गरेका थिए। सो अवसरमा प्रमुख अतिथिको तर्फबाट बोल्दै नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले सबै विद्यालयले व्यावसायिक शिक्षा लागू गर्नुपर्नेमा जोड दिए। उनले सरकारले पनि व्यावसायिक शिक्षा दिनेतिर लागि परेको भन्दै विद्यार्थीहरूलाई जे विषय रुचि हुन्छ त्यही विषय पढाउनु पर्ने बताए। साथै उनले विद्यार्थीहरूलाई पढ्ने विषय थोपर्न नहुने भन्दै भगवान आधारभूत विद्यालयबाटै चर्चित कलाकार र खेलाडीहरू पनि निस्कन सक्ने बताए।
त्यस कारणले अब हामीले प्राविधिक शिक्षामा जोड दिनु पर्यो, व्यावसायिक शिक्षामा जोड दिनु पर्यो, सिप हुनर तालिममा जोड दिनु पर्यो। हामीले त्यस्तो शिक्षा चाहिँ हाम्रो त्यो नीति ल्याउनु पर्नेछ। त्यो नीतिको आधारमा हामीले कानुन बनाउनु पर्नेछ। अहिले विद्यालय शिक्षा ऐन हामी नयाँ बनाउँदैछौँ। त्यो नयाँ कानुनले के भन्छ, के गर्ने भनेदेखि अब हाम्रो शिक्षा प्रणाली यो चाहिँ के अरे कर्मचारी उत्पादन गर्ने शिक्षा प्रणाली होइन, एउटा डक्टर बनाउने, इन्जिनियर उत्पादन गर्ने, नर्सहरू उत्पादन गर्ने, कृषि विज्ञान उत्पादन गर्ने, वन विज्ञान उत्पादन गर्ने, ठुला ठुला ब्याङ्करहरू उत्पादन गर्ने, ठुलो ठुलो व्यवसायहरू हुन सक्ने, त्यस्तो हैसियत भएको, त्यस्तो चाहिँ आत्मबल भएको, त्यस्तो चाहिँ के अरे आत्मविश्वास भएको जनशक्ति उत्पादन गर्ने हो हाम्रो। त्यसको लागि चाहिँ हामीले चाहिँ शिक्षा ऐन चाहिँ सुधार गर्दैछौँ। त्यसको लागि यो सबै संरचना फेरि पनि हाम्रो विद्यालय नेपालमा भएको विद्यालयहरूको रिम्यापिङ गर्नुपर्ने भयो। पञ्चायतकालमा 1-3 को आधारभूत विद्यालय, 1-5 को विद्यालय, 1 देखि 8-7सम्मको चाहिँ निम्न माध्यमिक विद्यालय, 10सम्मको माध्यमिक विद्यालय भनौँ। फेरि चाहिँ अहिले हामी आधारभूत विद्यालय बनाएका छौँ, माध्यमिक विद्यालय बनाएका छौँ। वर्ल्ड ब्याङ्कको चाहिँ एउटा चाहिँ गिनीपिग जस्तो भएको छ नेपालको शिक्षा क्षेत्र। त्यो वर्ल्ड ब्याङ्कको चाहिँ गिनीपिग बन्नको बाटो मुलुकलाई बचाउन लाग्यो भने हामीले आफ्नै मुलुक सुहाउँदो शिक्षा नीति ल्याउनु पऱ्यो, शिक्षाको ऐन बनाउनु पऱ्यो, त्यस्तै खालको संरचना बनाउनु पऱ्यो। यसलाई चाहिँ तपाईँको दिगो विकासको लक्ष्यलाई फेला पार्ने ढङ्गले बनाउनु पऱ्यो। हाम्रो त्यसै अहिले चाहिँ हाम्रो विद्यालयमा त्यो चाहिँ काम गर्नुपर्ने छ। त्यो काम म हाम्रो सरकार लागिरहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र अन्तिममा विद्यालयमा विद्यार्थी भाइ बहिनीलाई पनि भन्छु मैले, तपाईँले जे विषय पढ्नुहोस् राम्रो पढ्नुहोस्। विषय बाबुआमाले विद्यार्थीको चाहिँ इच्छा विपरीत कुनै विषय पढ्नलाई नथुपार्नुहोस्, त्यसले प्रगति गर्न सक्दैन, त्यसले विकास गर्दैन। उसले जे चाहना छ, उसको जे चाहिँ तपाईँको जुन विषयमा चाहिँ उसलाई रुचि छ त्यही विषय पढ्न लाउनुहोस्। अस्ति म सप्तधारा माविमा गएको थिएँ, चितवनमा गएको थिएँ, अनि हिजो मात्रै म चाहिँ सोती पसल गएको थिएँ। दुईजना विद्यार्थी फेला पारेँ मैले। उनीहरूले चाहिँ मेरो चाहिँ के अरे फोटो हेरेर उनीहरूले आर्ट गरेको रहेछ, दुरुस्तै चाहिँ मै जस्तो छ। त्यो स्कुलमा बसेको विद्यार्थी, त्यहाँको आर्ट्सको टिचर पनि छैन फेरि। त्यस्तो ट्यालेन्टहरू चाहिँ हाम्रो विद्यालयमा जन्मिराखेको हुन्छ। हो, त्यस्तो ट्यालेन्टहरू चाहिँ उत्पादन गर्ने सक्ने चाहिँ यो विद्यालयले पनि ध्यान दिनुपर्छ। आजको दिनमा एउटा चाहिँ राम्रो आर्ट्स गर्न सक्छ, उसले चाहिँ धेरै लाखौँ नाम पनि कमाउन सक्छ, दाम पनि कमाउन सक्छ। एउटा विद्यार्थीले राम्रो नाच्न चाहिँ जान्यो भने, नेपालभरि राम्रो नाच्न चाहिँ पऱ्यो भने उसले चाहिँ नाम पनि कमाउँछ, दाम पनि कमाउँछ। राम्रो गीत गायो भने, राम्रो नाच्यो भने, खालि चाहिँ त्यो किताब पढेर एसएलसी पास गरेर मात्रै होइन, निर्वाह गर्न सक्छ। त्यस कारणले चाहिँ त्यस्तो चाहिँ के अरे विभिन्न चाहिँ तपाईँको एक्स्ट्रा करिकुलर एक्टिभिटी धेरै हुनु पऱ्यो विद्यालयमा। त्यस्तो अनि कुनै एउटा मान्छे यहाँको चाहिँ के अरे रोनाल्डो जस्तो या मेसी जस्तो चाहिँ मान्छे यहाँ निस्कन सक्छ। एउटा राम्रो फुटबल खेल्यो भने त्यसले चाहिँ निर्वाह त्यो नाम पनि कमाउँछ, दाम पनि कमाउँछ। न राम्रो चाहिँ भलिबल खेल्न सक्यो, राम्रो कबड्डी खेल्न सक्यो, या चाहिँ राम्रो चाहिँ विभिन्न खेलहरू छ नि त्यो खेल्न सक्यो भने एसएलसी चाहिँ त्यो भन्दा त्यो खेलले चाहिँ के अरे खेल चाहिँ बिए पास गरेको मान्छेले भन्दा त्यसले चाहिँ त्यो राम्रो फुटबल खेल्ने मान्छेले पैसा धेरै कमाउँछ, नाम धेरै कमाउँछ। आफ्नो त्यो पिता के अरे बाबुआमाको चाहिँ त्यो नाम गुल्जार गर्छ, उसले गाउँको नाम गुल्जार गर्छ, देशको नाम गुल्जार गर्छ। त्यो त्यस्तो सबै प्रतिभाहरू चाहिँ प्रस्फुटन गर्ने ग्राउन्ड हुनुपर्छ यो विद्यालयको ग्राउन्ड। हामी 5-6 क्लासदेखि नै त्यस्तो स्थिति हुनसक्छ।
त्यसको लागि चाहिँ यहाँको शिक्षकहरू, यहाँको विद्यालय व्यवस्थापन समितिले ध्यान दिनु पर्यो।
सो समारोहमा पूर्व संविधान सभा सदस्य तथा नेकपा एमालेका नेता जमिन्द्र मान घलेले शिक्षा सबैभन्दा ठूलो सम्पत्ति भएको भन्दै शिक्षाको जग बलियो भयो भने मात्र भावी लक्ष्य हासिल गर्न सकिने बताए। उनले भगवान आधारभूत विद्यालय पनि नमुना विद्यालय बन्न सक्ने शुभकामना पनि व्यक्त गरे। एक प्रसङ्गमा नेता घलेले आँटेपछि जुन काम पनि गर्न सकिन्छ भन्दै एकताबद्ध भएर लागेपछि शिक्षा क्षेत्रमा विकास गर्न सकिने बताए।
शिक्षा सबैभन्दा ठुलो सम्पत्ति हो। शिक्षा भएन भने हामीले कुनै पनि काम हामीले फत्ते गर्न सक्दैनौँ। हामी सफलताको चाहिँ चुलीमा हामी चुम्न हामी पुग्न सक्दैनौँ। त्यसैले गर्दा विद्यालय शिक्षा यो तलकै चाहिँ यो जग बलियो भयो भने मात्रै हामीले माथिल्लो युनिभर्सिटीमा उच्च तहमा हामीले राम्रो शिक्षा हामीले आर्जन गर्न सक्छौँ। त्यसैले यो भगवान आधारभूत विद्यालयले आफ्नो 50औं वसन्त प्रवेश गर्दै गर्दाको चाहिँ यो पुनित अवसरमा यो पहिलो दिनमा यति धेरै अभिभावकज्यूहरूको बिचमा मैले आफ्नो कुराहरू राख्ने अवसर मलाई प्राप्त भयो। म आयोजक साथीहरूलाई, विद्यालय परिवारलाई, विद्यालयको अध्यक्षज्यूलाई, यहाँको चाहिँ हेडमास्टरलाई, हाम्रो पूर्व यहाँको निवर्तमान दोर्दी गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हाम्रो सोल्टी दिलबहादुर घलेज्यू लगायत सबैलाई धेरै धेरै चाहिँ धन्यवाद दिएर यो विद्यालय तपाईँको अहिलेको सपना चाहिँ अब लमजुङको चाहिँ नलिराख्नुहोस्, कम्तीमा पनि दोर्दी गाउँपालिकामा यो नमुना विद्यालय बनाउने हिसाबले तपाईँहरू त्यो योजनाका साथ अगाडि बढ्नुहोस्। गाउँघरमा भनाइ छ, भगवान्ले पनि तैँले आँटो म पुरा गरिदिन्छु भन्थ्यो अरे होइन। त्यसैले हामीले सक्छौँ, हामीले हिम्मत गर्नु पर्यो, हामीले आँट गर्नु पर्यो, हामीले योजना बनाउनु पर्यो। नसक्ने कुरा, नहुने कुरा, असम्भव भन्ने केही छैन। तर त्यसको निम्ति हामी सबै मिल्न पनि पर्यो, एकताबद्ध हुनु पर्यो। बहुदलीय व्यवस्थामा हामी फरक फरक पार्टीमा आस्था राख्ने हामी छौँ होला। हामी चुनावको बेला फेरि आफ्नो आफ्नो पार्टी, आफ्नो आफ्नो उम्मेदवारलाई हामी अथवा त्यति बेला हामीले मन परेको उम्मेदवारलाई यसले गर्न सक्छ भन्ने लाग्यो भने हामी भोट दिउँला। तर अहिले चाहिँ हामीले यो पार्टी त्यो पार्टी नभनिकन हामीले चाहिँ सबै एकताबद्ध भएर अगाडि बढ्दा मात्रै विकासले चाहिँ एउटा चाहिँ सार्थकता पाउन सक्छ, गति लिन सक्छ। त्यसकारण एकताबद्ध भएर अगाडि बढ्न आजको दिनले तपाईँहरू सबैलाई, हामीहरू सबैलाई प्रेरणा दियोस्।
सो कार्यक्रमका अर्का वक्ता तथा नेकपा एमालेबाट गण्डकी प्रदेशका सांसद यशोदा रिमालले संविधानमै माविसम्मको शिक्षाको जिम्मा स्थानीय निकायलाई दिइएकोले आधारभूत प्राविलाई पनि स्तर उन्नति गरेर मावि बनाउन सकिने बताइन्। मन्तव्यकै क्रममा उनले नेपालका सामुदायिक विद्यालयको शिक्षा कमजोर भएको स्वीकार्दै सामुदायिक विद्यालयमा विद्यार्थी संख्या घट्नु चिन्ताको विषय रहेको बताइन्। स्थानीय निकायले शिक्षाको जिम्मा लिएकाले यस आधारभूत विद्यालय पनि माविमा स्तर उन्नति हुनेमा आफू आशावादी रहेको बताइन्।
एउटा विद्यालयलाई राम्रो बनाउनका निम्ति त्यो विद्यालयमा शिक्षक, विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ र विद्यार्थी सबै चिजको तालमेल मिल्यो भने त्यो विद्यालयको शैक्षिक गुणस्तर राम्रो हुन्छ। आज हुन त सामुदायिक विद्यालयहरूमा धेरै समस्या आएको छ। हाम्रा विभिन्न कारणले विद्यार्थीको सङ्ख्या घट्दै गएको छ। बोर्डिङतिर निजी विद्यालयमा आकर्षित हुने, सामुदायिक विद्यालयमा हाम्रो कम चासो, कम महत्त्व दिने हुँदै गएको छ। यो सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या घट्नु यो राष्ट्रिय समस्या भएको छ। हामी लमजुङका सामुदायिक विद्यालयमा मात्र होइन, यो राष्ट्रमै त्यो समस्या भएको छ। सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू असाध्यै क्षमतावान हुनुहुन्छ। राज्यले पनि धेरै लगानी गरेको शिक्षामा। स्थानीय सरकारलाई माध्यमिक तहको शिक्षा सञ्चालन गर्न सम्पूर्ण शिक्षा अधिकार नेपालको संविधानले स्थानीय सरकारलाई दिएको छ। अघि नै भन्नुभएको छ, यो विद्यालयमा अब माध्यमिक मावि बनाउन पर्यो भन्नुभएको छ। हो, नेपालको संविधानले मावि तहको माध्यमिक तहको शिक्षा स्थानीय सरकारलाई नै जिम्मा दिएको छ। त्यसकारणले स्थानीय सरकारले नै यहाँका विद्यालयको अनुगमन गर्ने, शिक्षकको अवस्था, शिक्षाका सबै गतिविधिहरूलाई हेर्ने जिम्मा स्थानीय सरकारले नै भएको हुनाले आवश्यकता अनुसार जुन विद्यालयमा विद्यार्थीको आवश्यकता हेरेर, शिक्षकको आवश्यकता हेरेर सबै मूल्याङ्कन अनुगमन स्थानीय सरकारले नै गर्ने भएको कारणले भोलि यहाँको विद्यार्थीको सङ्ख्याको चाप बढ्दै गयो भने माविको पनि आवश्यकता पर्यो भने त्यो स्थानीय सरकारले चाहिँ व्यवस्था गर्नेछ। नेपालको संविधानमा भएको व्यवस्था अनुसार नै स्थानीय सरकारले यहाँको शिक्षाका निम्ति सम्पूर्ण यो विद्यालयलाई राम्रो बनाउन निम्ति आधारभूतबाट मावि बनाउनका निम्ति, +2 बनाउनका निम्ति सबै स्थानीय सरकारले नै त्यो भूमिका खेल्नेछ।
कार्यक्रमका अर्का वक्ता तथा दोर्दी गाउँपालिकाका अध्यक्ष युवराज अधिकारीले दोर्दी गाउँपालिकामा रहेका तालहरूको संरक्षण गरी पर्यटनको विकास गर्न आफू र गाउँपालिका लागेको बताए। उनले स्थानीय स्तरमा रहेको भेडी गोठ र बाख्रा गोठहरूलाई व्यवस्थित गरिने पनि बताए। अध्यक्ष अधिकारीले सो अवसरमा शिक्षा र पर्यटन क्षेत्र सँगसँगै जान सक्ने विषय भएको भन्दै पर्यटकहरूको सुविधाको लागि गाउँपालिकाले नक्सा छापिएको पुस्तक प्रकाशन गरिएको पनि जानकारी दिए। पर्यटकहरूको हितलाई ध्यानमा राखेर विभिन्न स्थानहरूमा धर्मशालाहरू पनि निर्माण गरिएको उनले सुनाए। एक प्रसङ्गमा उनले स्थानीय स्तरमा उत्पादित जडीबुटीहरूको पनि थप विकास, संरक्षण र बजारीकरण गरिने पनि आश्वासन दिए।
हामीले यो नेपालको इतिहासमा, दोर्दीको इतिहासमा पहिलोचोटि यो दोर्दीको र गोर्खा मर्स्याङ्दी, दुध पोखरी, दोर्दी, गोर्खाका दुई गाउँपालिका अजिरकोट, बाह्रबाग, सुलीकोट, यो पाँचवटा पालिकाहरू छोडेर नक्सा बनाएको छ हामीले पर्यटनको। यसको नाम हामीले राखेका छौँ Buddha Himal Himalchuli great lake trek. Buddha Himal यहीँ छ, यहाँबाट देखिन्छ। हिमालचुली हाम्रै दोर्दीमा पर्छ। बुद्ध हिमाल हिमालचुली ग्रेट लेक भनेको पोखरीहरू धेरै भएको ठाउँ। बाह्र पोखरी, मेमे पोखरी, दुध पोखरी, दामराउ पोखरी, चामे पोखरी, खोले पोखरी, पोखरी पोखरी छ यहाँ। अनि त्यसपछि माथि तरबार पोखरी, डाडो पोखरी, धेरै पोखरी छन्। त्यसले गर्दा लेक भनेको अङ्ग्रेजीमा त्यो पोखरीहरूको नामले भनेको छ हामीले। अनि हिमालचुली भनेको हाम्रो यहाँदेखि नै हिमाल दोर्दीमा पनि छ। त्यसले यी नामलाई समेटेर हाम्रो माथिल्ला भेगमा पर्यटनको विकास गर्ने, हाम्रा भेडीगोठ बाख्रागोठलाई व्यवस्थित गर्ने र भेडीगोठ र बाख्रागोठको माध्यमबाट पर्यटन सुरु गर्ने भनेर हामीले यो म्याप बनाएको छौँ। अहिले बजारमा छ्यास पाइन्छ, हामीले काठमाडौँमा किन्न, पोखरामा किन्न पाइन्छ, हाम्रो पालिका पनि आएको छ। अब यो आधार बनाएको छ पर्यटनको। यो सर्खा बर्खा पर्यटकहरू आउने जाने बस्ने वातावरण गर्दै सकेपछि बल्ल हामीले त्यहाँ पर्यटनलाई वासस्थानको व्यवस्था गर्ने र जडीबुटीको खेती गर्न सक्ने हामीले सोच बनाइरहेको छौँ। अहिले तपाईँलाई मेमे पोखरीमा एउटा टावर बनिसकेको छ, पार्टी धर्मशाला बनाइसकेका छौँ हामीले लिपेमा बनाइसकेका छौँ, हामीले यता चाहिँ कमरा डाँडामा बनाइसकेका छौँ, बाह्र पोखरीमा पहिल्यै थियो र अब बाँकी रहेका ठाउँहरू बनाउने र पर्यटन प्रवर्धन गर्ने, सर्खा बर्खा लेकमा बस्ने, जडीबुटी खेती गर्ने र अनि अलिकति आय आर्जन गर्ने सोचमा चाहिँ पालिका लागिरहेको छ। त्यसको लागि हामी सबै मिलेर काम गर्न सक्यो भने हुन्छ। पालिकाले मात्रै नियम कानुन बनाउने, यसो गर्छु भन्ने, उसो गर्छु भन्ने हामी मात्रै कराएर हुने, त्यसको लागि सबै दोर्दीवासी दाजुभाइ तथा दिदीबहिनीको सहयोग चाहिन्छ र देशभरि रहेका पर्यटन व्यवसायीहरूको सहयोग चाहिन्छ। त्यो योजना पालिकाले अगाडि सारेको छ। यो 5 वर्षमा म अध्यक्ष भइरहँदा म त्यो काम सम्पन्न गर्न सकिनँ। कम्तीमा पनि 10 वर्षको अवधि चाहिन्छ पर्यटनको विकासको निम्ति, तर हामीले आधार बनाएको छौँ। मेमे जाँदाखेरि हिँड्ने बाटो गाह्रो छ, छवि गौँडामा हिँड्न सकिनँ। अहिले हामीसँग अलिकति पैसा छ, हामी छवि गौँडा फुटालेर हिँडेर जान सक्ने बनाउँछौँ भनेका छौँ। अहिले त अलिकति चिसो छ, अलिअलि हिउँ पनि छ त्यहाँ, अहिले सकिन्न। अलिकति गर्मी बढेपछि त्यो ठाउँमा छवि गौँडा लागेको ठाउँबाट बाटो बनाएर हामीले पर्यटनको प्रवर्धन गर्नलाई अभियान सुरु गरेका छौँ। तपाईँलाई कोमरो डाँडामा अहिले हाई अल्टिच्युड प्याराग्लाइडिङ, हाई अल्टिच्युडको 4000 मिटरको उचाइमा आकाशमा हुने प्यारासुटको ट्रायल फ्लाइट भइरहेछ। बेला बेलामा आएर चाहिँ यहाँको हावाको चापहरू नाप्ने, यहाँको वातावरणीय कुराहरू के के देखिन्छन्, यहाँको अवस्थाहरू के के छ, प्राकृतिक कुराहरू, त्यो जाँच्ने काम भइरहेछ अहिले। नेपालमा एउटा मात्रै छ यहाँ, अरू अरू पनि छन् त, तर हाई अल्टिच्युडमा यो मात्रै सुरु भएको छ अहिले।
ट्रायलमा बस्छ, तर व्यवस्थित भएर आएको अवस्था छैन। त्यसलाई व्यवस्थित गर्नको निम्ति हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार चाहिँ मिलेर काम गर्न सक्यो भने बल्ल त्यो गर्न सकिन्छ लागेको छौँ। हामीले त्यसको कोसिस गरिरहेछौँ।
सो विद्यालयको 50औं स्वर्ण जयन्ती मनाउनका साथै विद्यालयलाई प्राविबाट माविमा स्तर उन्नति गर्नका लागि आर्थिक सङ्कलन गर्नु कार्यक्रमको उद्देश्य रहेको विद्यालय सञ्चालक समितिले जानकारी दिएको छ। 3 दिनसम्म चलेको स्वर्ण जयन्ती समारोहमा विभिन्न चन्दादाताहरूबाट जम्मा 65 लाख रकम सङ्कलन भएको आयोजकले जानकारी दिएको छ। सो विद्यालय 2031 सालमा स्थानीय सान माया घलेले भूमि दान गरेपछि स्थापना भएको हो भने गजराम घलेले पहिलोचोटि विद्यार्थीहरूलाई पढाउन सुरु गरेका थिए। सो समारोहमा एमाले जिल्ला सदस्य जितबहादुर गुरुङ र फुलबहादुर थापा, चन्दादाता तथा गोल खबर डटकमका अध्यक्ष जीवन बुढा मगर, बौद्ध जागरण सङ्घ ललितपुरका अध्यक्ष काइला लामा, दोर्दी गाउँपालिकाका पूर्व अध्यक्ष दिलबहादुर घले, भगवान आधारभूत विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले कार्यक्रम सफलताको शुभकामना मन्तव्य व्यक्त गरेका थिए। स्वर्ण जयन्तीको अवसरमा आमा समूह, झाँक्री समूह, सोरठी नाच र बालन समूहहरूले आ आफ्ना साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत गरेका थिए। सो स्वर्ण जयन्ती समारोह माघ 13 गते समापन भएको थियो। समापन समारोहमा अन्य अतिथिहरूसँगै गण्डकी प्रदेशका अर्थमन्त्री डाक्टर तकराज गुरुङ, लिलफङ घले समाज गण्डकीका अध्यक्ष मिनबहादुर घले, सोही संस्थाका वरिष्ठ उपाध्यक्ष मकर घले, घले समाज लमजुङका अध्यक्ष वीरसिंह घले र सल्लाहकार बुद्धमान घले लगायतका समाजसेवीहरूको पनि सहभागिता रहेको थियो। समापन समारोहमा कलाकारहरू चिज गुरुङ, राज गुरुङ, प्रशान्त तामाङ, लक्ष्मी तामाङ, मन्जु विक, सुप्रिम मल्ल र शान्ति सुनार लगायतका कलाकारहरूले आआफ्ना साङ्गीतिक प्रस्तुति पस्केका थिए। समापन समारोहको अन्त्यमा श्री भगवान आधारभूत विद्यालयलाई माध्यमिक विद्यालयमा स्तर उन्नति गर्नका लागि आवश्यक पर्ने रकम सङ्कलन अभियानमा साथ दिई आर्थिक दान गर्ने महानुभावहरू तथा चन्दादाताहरूको नामावली र प्राप्त रकमबारे जानकारी गराइएको थियो।